माननीय सदस्यज्यूहरू, प्रदेश सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। माननीय सदस्यज्यूहरू, कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधनसहितको नियम 111(3) बमोजिम माननीय प्रदेश प्रमुखबाट विधेयक प्रमाणीकरण सम्बन्धमा मिति 2081 5/16 गते प्राप्त पत्रको बेहोरा पढेर सुनाउँछु। श्री कोशी प्रदेश सभा सचिवालय, कोशी प्रदेश, विराटनगर। विषय विधेयक प्रमाणीकरण सम्बन्धमा। उपरोक्त विषयमा कोशी प्रदेश सभा सचिवालयको पत्र सङ्ख्या 081 82 4 नं 29 मिति 2081 5/16 को पत्रसाथ संलग्न कोशी प्रदेश सभा बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएको केही प्रदेश ऐनको साबिकको व्यवस्था जोगाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081लाई माननीय प्रदेश प्रमुख परशुराम खापुङज्यूबाट नेपालको संविधानको धारा 201 उपधारा 2 बमोजिम मिति 2081 5/16 गते उक्त विधेयक प्रमाणीकरण भएको बेहोरा जानकारीको लागि अनुरोध छ। साथै उक्त विधेयकको प्रमाणीकरणको प्रति थान 1 सार्वजनिक लिखत प्रमाणीकरण कार्यविधि ऐन 2075 को दफा 3 को उपदफा 4 बमोजिम यसैसाथ संलग्न गरी पठाएको बेहोरा अनुरोध छ। पुष्कर नेउपाने सचिव। बोधार्थ श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कोशी प्रदेश, विराटनगर। प्रमाणिक प्रतिथान 1 यसैसाथ संलग्न छ। श्री आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कोशी प्रदेश, विराटनगर। प्रमाणिक प्रतिथान यसैसाथ संलग्न छ। मान्य सदस्यज्यूहरू, सर्वप्रथम कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन सहितको नियम 42 बमोजिम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूले 3 मिनटको निर्धारित समयभित्र आफ्नो भनाइ राख्नुहुनेछ। सर्वप्रथम म माननीय रामप्रसाद महतोज्यूलाई समय दिन्छु।
सभामुख महोदय, काँकडभिट्टा लौकी एसियन हाइवे राजमार्ग 120 किलोमिटर त्यो खण्ड खण्ड गरेर टेन्डर भयो। पक्लीसम्म मात्र, पक्लीदेखि लौकीसम्म टेन्डर भएको छैन अहिलेसम्म। सभामुखज्यू मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउँदै जनताको तर्फबाट यो लौकीसम्म तत्कालै टेन्डर होस् भनेर म माग गर्न चाहन्छु। दोस्रो नम्बर इनरवा दुबी रोड गत वर्ष पनि यस वर्ष पनि टेन्डर हुन्छ 4 लेनको, बजारमा सुनिन्छ, टेन्डर भइराखेको छैन। सभामुखज्यू मार्फत प्रदेश सरकारको यहाँ सम्पूर्ण मुख्यमन्त्रीज्यू लगायत सबैजना यहाँ हुनुहुन्छ। त्यो बाटोको बारेमा पटक पटक आन्दोलन पनि भयो, फेरि बनाउने प्रतिबद्धता पनि जाहेर भएको थियो। विगतको मुख्यमन्त्रीज्यूले, निवर्तमान मुख्यमन्त्रीज्यूले अब टेन्डर हुँदैछ भयो, अब हालसम्म भएको छैन। त्यो चाहिँ तत्कालै टेन्डर होस् भनेर म जोरदार माग गर्न चाहन्छु। तेस्रो नम्बरमा सुनसरी जिल्लाको सदरमुकाम इनरवा हो। इनरवादेखि बोर्डर देवानगञ्ज गाउँपालिका साबीको कप्तानगञ्ज गाविससम्म तलतिर कुनै बाटो आजको अवस्थामा आउने जाने अवस्था छैन। इनरवा कप्तानगञ्ज बाटो बन्ने क्रममा छ, त्यहाँ त्यसबाट जाने अवस्था रहेनछ। त्यसपछि जनतालाई त्यो इनरवाको राजमार्गदेखि कप्तानगञ्जसम्म एउटा नहरको बाटो छ, त्यसलाई थ्रु आउट गरिदिएर प्रदेश सरकारले तत्कालै त्यो काम गराइदियो भने जनताहरूलाई आउने जाने र सदरमुकामसम्म सम्बन्ध कायम रहने त्यो नै एउटा विकल्पको बाटो हो। त्यो तत्कालै त्यो काम होस् भनेर म आफ्नो धारणा र भावना, जनताको भावना, जनताको आउने जाने राहत हुने अवस्था, त्यो राहतै हुने अवस्थाको बाटो भएको छ, आउने जाने बन्द छ, त्यसमा ध्यान जाओस्। त्यो यति नै भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
अब म माननीय होमबहादुर थापाज्यूलाई समय दिन्छु।
मान्य सभामुख महोदय, सर्वप्रथम म नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो निर्वाचन क्षेत्र दमकमा एउटा अकल्पनीय घटना गए राति घटेको छ। हिन्दूहरूको एउटा आस्थाको केन्द्रबिन्दुको रूपमा रहेको जनावर गाईलाई काटेर, राति काटेर कसैले खाएको छ र गाई एउटा दमक वार्ड नम्बर 1 को गङ्गाराम कोइरालाका गोठमा लक्ष्मण विष्टले पालेको गाईलाई राति लगेर नजिकैको एउटा खुल्ला चौरमा लगेर काटेर सबै टाउको र भुँडी मात्रै बाँकी छ, बाँकीहरू केही पनि बाँकी छैन, जम्मै लगेर सम्भवतः खाएका छन्। यो घटनाले खास गरी हिन्दूमा आस्था राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसले चोट पुर्याएको छ र यस्तो घटनाहरू घटाउनेहरूलाई कारवाहीको लागि प्रशासनले बिहानैदेखि प्रशासन परिचालित भएको छ र अझ सशक्त ढङ्गले परिचालित भएर त्यस्ता घटना घटाउने अपराधीहरूलाई समातेर कानुनको कठघरामा चाँडोभन्दा चाँडो ल्याएर आवश्यक कारवाही गर्नका लागि म सभामुखज्यू मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। हामी खास गरी हिन्दूहरूको जन्मिएदेखि मरुन्जेलसम्म हरेक हाम्रा आफ्ना परम्परा अनुसार गर्ने सम्पूर्ण धार्मिक कार्यहरूमा गाईलाई हामीले गाईका हरेक अवस्थामा हामीले गाईलाई, त्यो जनावरलाई हामीले चाहिँ गाईबाट, गाईकै उसबाट हामीले धेरैभन्दा धेरै हाम्रा कार्यहरू गर्ने गरेका हुन्छौँ। यस कारणले गर्दा यो हिन्दू धर्म अवलम्बीहरूलाई यसले चोट पुगेको छ। यस्तो परिस्थितिमा म त्यस क्षेत्रका सम्पूर्ण राजनीतिक दल, नागरिक समाजलाई म आग्रह गर्न चाहन्छु, धार्मिक सङ्घ संस्थालाई आग्रह गर्न चाहन्छु, कुनै धार्मिक, सामाजिक, जातीय सद्भाव कायम गर्दै कुनै त्यस्तो भट्किन नदिन र सद्भाव कायम गर्दै दोषीलाई कारवाही गर्ने कुराहरूमा सबैको साथ सहयोग रहोस्। म यही कुरा राख्न चाहन्छु। हवस्, धन्यवाद।
अब माननीय शोभा चेम्जोङज्यूलाई समय दिन्छु।
सभामुख महोदय, नेपाली महिला दिदीबहिनीहरूको तीज पर्व नजिकै रहँदा सामूहिक रूपमा हर्ष अनि उल्लासका साथ तीज पर्व मनाइरहँदा अमेरिकामा नेपाली चेली ममता काफ्लेलाई उनका श्रीमान नरेश भट्टले हत्या गरी सदबेपत्ता पारेको समाचार बाहिरिएको छ। यस घटनाको विस्तृत छानबिन भइरहेको छ। निष्कर्ष अझै आइ नसकेको खबर पनि छ। यसै गरी अमेरिकामा अध्ययनरत भोजपुरकी 21 वर्षीय चेली मुना पाण्डेको गोली हानी हत्या गरेको समाचार पनि आएको छ। यी दुवै घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कडाभन्दा कडा सजाय दियोस् भनी सभामुख महोदय मार्फत नेपाल सरकार र अमेरिकी सरकारको ध्यान आकृष्ट गराउँदछु। नेपालमा रोजगारी र भविष्यको ग्यारेन्टी गर्ने अवस्था सिर्जना गराउन हामीले सकेनौँ, सरकारले सकेन।
प्रत्येक वर्ष लाखौं सङ्ख्यामा नेपालीहरू विदेशिन बाध्य छन्। वैदेशिक रोजगारमा गइसकेपछि विदेशीएपछि विशेष गरी महिलाहरूले भोग्नु परेका पीडा र समस्याहरू सुन्न पनि नसकिने, आङ्ने सिरिङ्ग हुने खालका छन्। आफ्नै देशमा मात्र होइन, विदेशमा पनि नेपाली दिदीबहिनीहरू हिंसा भोग्नु परेको छ, हिंसामा परेका छन्। यस विषयलाई गम्भीरतापूर्वक लिइदिनु हुन म सभामुखज्यू मार्फत तिनै तहको सरकारको ध्यान केन्द्रित गर्दछु। सभामुख महोदय, यसै गरी मोरङको सुन्दर हराइचामा गएको शनिबार नाबालक दिदीबहिनी मृत अवस्थामा फेला परेका छन्। 3 वर्षीय अर्पणा र 1.5 वर्षीय आइका मृत फेला परेका छन्। त्यो अबोध बालिकाहरू, त्यो छोरीहरूको मृत शरीरको तस्बिर देख्दा हाम्रो आँखा रसाउँछ, हाम्रो आँखाबाट आँसु आउँछ। ती नाबालक अबोध दिदीबहिनीहरूको मृत्युको रहस्य खुल्न सकेको छैन। उनीहरूको आमा आज बिहान मात्र पत्ता लाग्यो भन्ने खबर हामीले पाएका छौँ। र हाम्रो समाज भनेको सभामुख महोदय परम्परागत एउटा मूल्य मान्यतामा आधारित रहेको पुरुष बहुल संरचना भएको पितृसत्तात्मक समाज भएकै कारणले गर्दाखेरि पुरुषको तुलनामा महिला बढी हिंसामा पर्ने गरेका छन्। महिलाहरू घरेलु हिंसाबाट पनि त्यति नै प्रभावित हुने गरेका छन्। बलात्कार जस्तो जघन्य अपराध महिलामाथि नै भइरहेको छ। त्यस्तै गरी विभिन्न कुप्रथाका नाममा महिला नै हिंसामा पर्ने गरेका छन् र त्यसै गरी औपचारिक क्षेत्रभन्दा अनौपचारिक कतिपय क्षेत्रहरूमा महिला हिंसामा पर्ने गरेका छन्। अनि महिला कहाँ र कोसँग सुरक्षित हुने, यो गम्भीर प्रश्न छ सभामुख महोदय। र यस्ता आपराधिक मानसिकतालाई कसरी हटाउन सकिन्छ, यो पनि प्रश्न चिन्ह छ सभामुख महोदय। यस्ता घटनाको हिंसाले हामीहरूलाई चाहिँ अत्यन्तै चिन्तित अनि दुखी पनि बनाएको छ। तसर्थ यस्ता हिंसाजन्य घटना दोहोरिन नदिन र घटनाका दोषीलाई कडाभन्दा कडा कारवाही गर्न सरकारसँग माग गर्दछु। धन्यवाद। जय नेपाल।
अब माननीय प्रदीप कुमार सुनुवारजीलाई समय दिन्छु।
मान्य सभामुख महोदय, विशेष गरेर हाम्रो वर्षाको कारणले विशेष गरेर पहाडी जिल्लाहरूमा बाढी पहिरोको कारणले गर्दाखेरि सदरमुकामबाट गाउँपालिका र विभिन्न व्यापारिक केन्द्रबाट गाउँपालिका नगरपालिकाहरूमा पुग्ने बाटोहरू बाढी पहिरोको कारणले गर्दाखेरि अवरुद्ध छन्। ती त्यस्ता सडकहरू अब नजिकै आउँदै गरेको विजय दशमी, बडा दसैँ, यो चाडबाडको बेलामा यात्रुदेखि लगेर सामान, मालवाहक सामानहरू तपाईँको ओसार पसार गर्नलाई अवरुद्ध भएका छन् र ती सडकहरू दसैँभन्दा अगाडि कति पहाडी जिल्लाको गाउँपालिका नगरपालिकाहरू आम्दानीको स्रोत एकदमै स्रोत कम भएका र ती सडकहरू मर्मत पनि गर्न नसकिने र केन्द्रीय सरकारबाट राजमार्गहरू मात्रै तपाईँको स्याहार सम्भार हुने र हामी प्रदेश सरकारले मर्मत सम्भार कोष पनि तपाईँको स्थापना गर्न नसकिराखेको अवस्थामा यी बाटाहरू तपाईँको चाहिँ प्रदेश सरकारकै लगानीबाट खनिएका बाटाहरू धेरै वर्षबाट ठेक्का भइराखेका, मेरै ओखलढुङ्गा जिल्लाको कुरा गर्दाखेरि सदरमुकामबाट यता दुधकोशीसम्म र त्यसै गरेर ओखलढुङ्गा जिल्लाको सदरमुकामबाट पहिरे खोला हुँदै ओखलढुङ्गा जिल्लाको अत्यन्तै तपाईँको एउटा भाइरल नै बनेको पहिरे खोला यसपालि ठुलै पहिरोबाट तपाईँको त्यो बाटो अवरुद्ध हुनु गएको छ र त्यसबाट तपाईँको चाहिँ खिदेम्बा गाउँपालिकासम्म जाने बाटोहरू अत्यन्तै अवरुद्ध छन्। त्यसले गर्दाखेरि यो दसैँ अगाडि प्रदेश सरकारबाट मर्मत सम्भार भएर त यातायात सुचारू भएर जनताहरूको त्यो आवत जावतलाई तपाईँको चाहिँ र यो चाडलाई अत्यन्तै तपाईँको सहज पुर्याउनका लागि सभामुख मार्फत म प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्यज्यूहरू, शून्य समयमा मान्य सदस्यज्यूहरूले बोल्ने क्रम आजलाई यहीँ समाप्त हुन्छ। माननीय सदस्यज्यूहरू, नेकपा एकीकृत समाजवादी पार्टीको प्रमुख सचेतक विद्या चामलिङज्यूले विशेष समयमा बोल्ने समय माग गर्नुभएको छ र म उहाँलाई त्यो समय दिन्छु। समय 7 मिनट।
आदरणीय सभामुख महोदय, म हजारौँ योजनाका चाङहरू बोकेर सांसद हुनुभन्दा अगाडिको कुरा, हजारौँ योजनाका चाङहरू बोकेर आएका थियौँ, तर जब सांसद भयौँ ती योजनाहरू फाइल झोलामा सीमित बनायौँ, जनतालाई हिस्सा बनायौँ, हामी बनाउने काम गऱ्यौँ। हामी त्यति शक्तिशाली सांसदहरू। म बुँदागत रूपमा आफ्नो भनाइ राख्न चाहन्छु। माननीय सभामुख महोदय, यो सरकार अहिले हाम्रो गठबन्धनको नयाँ सरकार एकदम लिङ्गरीमा गइरहेको छ। मैले अघि पनि भनिसकेको छु, जे गठबन्धन भएको छ यो गठबन्धन भए अनुसार भाग धेरै नखोजिकन नियमसङ्गत अथवा सहज तरिकाले जनतालाई राहत दिनका लागि तुरुन्तै सरकार पूर्णता दिएर चाराने योजनाहरूलाई पुरा गर्नु छ हामीले। त्यसले गर्दा यो योजनाहरू पुरा गर्नका लागि तुरुन्तै सरकारमा गएर पूर्णता दिनको लागि दिनुहुनेछ भन्ने म पूर्ण विश्वास राख्न चाहन्छु र प्रदेश सरकार मार्फत यो माग राख्न चाहन्छु। अर्को, कोभिडको बेला सरकारी कर्मचारीहरूले सरकारी बिमा गर्नुभएको थियो, त्यो अवधि तोकिएको थियो, त्यो अवधि तोकिएर पनि आजसम्म त्यो राहत पाउनु भएको छैन, त्यो उपलब्ध भएको छैन। त्यो एउटा सीमा तोकिएको थियो, असार साउन कतिखेरसम्म भनेर भनिएको थियो, त्यो समय अवधिभित्रको पनि पाउनु भएको छैन। त्यसले गर्दा यो प्रदेशले सङ्घीय सरकारमा तुरुन्तै माग राखेर यो पुरा गरोस् भन्ने म प्रदेश सरकार माग राख्न चाहन्छु। अर्को, चलिरहेको योजना अरू त गर्न सकेनौँ, हामी सांसदहरू एउटा बिराउने शाखा पिराउने भन्ने उखान छ, त्यो उखान अनुसार थोरैले काम बिगार्यौँ होला, तर 93 जनाले गाली खानु परिरहेको छ। केही योजनाहरू परेको छ, केही योजनाहरू चलिरहेको छ, ती योजनाहरू पनि अस्तव्यस्त अथवा थर्ड क्लासको योजनाहरू, थर्ड क्लासको के अरे विभिन्न सामग्रीहरू प्रयोग भइरहेको छ, तिनीहरूको अनुगमन गर्नुपर्ने हुन्छ। तिनीहरूको अनुगमन गर्नुको साटो हामी यहाँ कुर्सीमा मात्रै अनि यहाँ हामी भत्ताको लागि मात्रै, यहाँ मन्त्रीको लागि मात्रै हामी लडिरहेका छौँ। हामीले जनताहरूलाई के दियौँ, जनताहरूको के माग पुरा गऱ्यौँ, यसमा प्रदेश सरकारले ध्यान दियोस्। म धेरै कुरा राख्न चाहन्न, यति भन्दै यी कुराहरू राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
मान्य सदस्यज्यूहरू, नेकपा एमालेको तर्फ नेकपा एमालेको प्रतिनिधित्व गर्दै माननीय बुद्धिकुमार राजभण्डारीज्यूलाई समय दिन्छु। उहाँले विशेष समयको माग गर्नुभएको छ। समय 7 मिनट।
सभामुख महोदय, सर्वप्रथम त नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको आमा दिदी बहिनीलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु अनि यो तीजले स्वास्थ्यमा ख्याल गर्न पनि अनुरोध गर्दछु। मैले शुभकामनासँगै आज एउटा दुःखको कुरा यो सदनलाई जानकारी भएकै छ, तर पनि म आफ्नो क्षेत्र भएको हुनाले, मेरो आफ्नो जिल्ला भएको हुनाले त्यो कुरालाई उठाउनु पर्ने जरुरी ठानेको हुनाले यो विशेष समयको माग गरिएको थियो। 2081 श्रावण 32 गते सोलुखुम्बु जिल्लाको खुम्बु पासलुम्बु गाउँपालिका वार्ड नम्बर 4 5 माफ गर्नु 5 खुन्दे भन्ने ठाउँमा एउटा हिमताल फुटेर निकै ठुलो क्षति गरेको छ। त्यो क्षतिले वास्तवमा हामी भौ 1 गते मान्य रक्षा मन्त्रीको साथमा त्यहाँ पुग्दाखेरि पूर्ण रूपमा क्षति 13 घर मात्रै थियो, आंशिक रूपमा 12-13 घर थियो। तर अहिले आएर पूर्ण रूपमा क्षति 25 घर पुगेको छ, आंशिक रूपमा 26 घर पुगेको छ। त्यो किन पुग्यो भन्दाखेरि त्यहाँ मात्र गेगरै गेगर थियो, सबै पानी आएर त्यो बस्तीमा पस्नाले सबै गेगरहरू बग्ने क्रम सुरु भयो र सधैँ घरहरू पनि अहिले पूर्ण रूपमा क्षति हुँदै, आंशिक रूपमा क्षति हुँदै त्यो बस्ती नै बस्न नसक्ने अवस्थामा पुगेको छ। त्यहाँ थामे आधारभूत विद्यालय थियो, त्यो विद्यालय अहिले तहस नहस छ। त्यहाँ जम्मा 32 जना विद्यार्थीहरू अध्ययनरत थिए। त्यहाँ आवासीय सुविधासहितको विद्यालय हिमालय ट्रस्ट लगायत अन्य सङ्घ संस्थाबाट बनाइएको थियो, त्यो पनि सकिएको छ। त्यो सँगै थामेमा एउटा क्लिनिक थियो, जनताको स्वास्थ्यको हेरचाह गर्ने, त्यो पनि सकिएको छ त्यो बाढीले। त्यो सँगै थामेमा खानेपानी, इन्टरनेटहरू सबै समाप्त भएको थियो। त्यो सँगै थामे गाउँमा रहेको बिजुली अर्थात् खुम्बु बिजुली कम्पनी, जसलाई हामी केबिसी भनेर राम्रो गरेर चिन्छौँ, त्यो पनि सम्पूर्ण समाप्त भएको थियो। त्यो सँगै खुम्बुमा रहेको अर्थात् सगरमाथा जाने पर्यटकीय पदमार्गहरू खुम्बु पासाङ गाउँपालिका वार्ड नम्बर 3 टोकटोकदेखि जाने बाटोहरू पनि समाप्त भएको छ। अनि खुम्बु पासाङ वार्ड नम्बर 3 को टोकटोकमा 3 घर पूर्ण रूपमा त्यो दुधकोशी नदीमा पसिसकेपछि त्यो बाढीले बगाएको छ अथवा छेद बेसेद बनाएको छ। अनि त्यो बस्न नआउने अवस्थामा छ भने 3 घर आंशिक रूपमा क्षति छ। त्यो सँगै जोरसल्लेबाट लाचा दोभान जो नाम्ची मुनिसम्म पुग्ने बाटो बगाएको छ। त्यसरी धेरै बाटाहरू दुधकोशी नदीले कटान गरेर बगेको अवस्था छ। त्यो सँगसँगै हाम्रो खुम्बु मितेरी पुल भन्छ, खुम्बु मापे मितेरी पुल जो मापे दुधकोशी वार्ड नम्बर 1 र 2 मा पर्छ, त्यो दुधकोशी नदीमा, त्यो पनि एकपट्टिको मापे साइडको 2 नम्बर वडाको भागमा जीप ढलेर करिब करिब 1-1.5 मिटर तल खसालेको छ। त्यो प्रदेश सरकारको पनि लगानी थियो, त्यो पुल पनि समाप्त भएको छ। त्यो पुल समाप्त हुँदाखेरि अहिले खुम्बुमा पर्यटक कसरी जाने अनि खाद्यान्न कसरी पुर्याउने भन्नेमा निकै कष्ट बेहोरिरहेको छ। त्यसमा तपाईँलाई जानकारी होला, हाम्रो प्रदेश सरकारले पनि राहत लिएर प्रमुख जिल्लाधिकारीलाई बुझाएकोमा निकै मिडियाहरूमा चर्चा थियो। हाम्रो विपक्षी दलले निकै कुर्लिने अवसर प्राप्त गरेको थियो। त्यो वास्तवमा त्यो पुलको कारणले जान नसक्ने अवस्था रहेको हुनाले त्यहाँ जान सक्नु भएन मन्त्रीज्यूहरू। त्यसमा मन्त्रीहरूले सिरो साहबलाई लगाएर अथवा प्रमुख जिल्ला अधिकारीले जे बुझाउनु भएको छ त्यो हामीले त्यो सम्बन्धित क्षेत्रमा पुर्याएर 50 घरलाई सबै सामग्री बाँड्ने काम गरिसकेका छौँ। त्यो सँगै अब ती भत्केका बाटाहरू अनि ती भत्केका पुलहरू र खुम्बुको बस्तीलाई कसरी चाहिँ स्थापित गर्ने भन्ने कुरोमा प्रदेश सरकार र सङ्घीय सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले मैले अहिलेसम्म हामीले के गरिसक्यौँ त भन्ने पनि यहाँ जानकारी गराउनु उपयुक्त ठान्दछु। त्यसो भएको हुनाले यो केन्द्रीय सरकारबाट प्रत्येक पूर्ण क्षतिघरलाई त्यो बेलामा हामीले 15,000को दरले वितरण गऱ्यौँ सिरो साहब मार्फत, अनि स्थानीय सरकारको तर्फबाट खुम्बु पासाङ गाउँपालिकाको तर्फबाट पूर्ण क्षति भएको घरलाई 50,000 र आंशिक क्षति भएको घरलाई 10,000 रुपियाँमा बाँडेर हामी त्यहाँबाट त्यो 2-3 घन्टापछि हामी फर्केका थियौँ। त्यो सँगसँगै प्रदेश सरकारले अघि नै मैले भने 50 घरधुरीलाई पुग्ने सामग्री अन्न र लत्ता कपडा पठाएको थियो, त्यो हामीले पुर्याइसकेका छौँ र वितरण भइसकेको छ। त्यस्तै गरेर अन्य हाम्रा सङ्घ संस्थाहरू, अन्य दातृ निकायहरूबाट पनि त्यहाँ राहतहरू पुर्याउने काम भएको छ र हामीले खुम्बु पासाङ गाउँपालिकामा एउटा राहत कोष स्थापना गऱ्यौँ। त्यसमा अहिलेसम्म 65 लाख जम्मा भइसकेको अवस्था छ र त्यसलाई अन्य दातृ निकायहरू र विदेशी कूटनीतिक नियोगहरूले पनि दिने कुरालाई वचनबद्धता हामीले प्राप्त गरेकै छौँ। खुम्बु बिजुली कम्पनीलाई केबिसीलाई हामीले पूर्ण रूपमा सञ्चालन गर्न सकेका छैनौँ, तर आंशिक रूपमा त्यो खोलाबाट पाइप ल्याएर भरिएको इन्टेकहरूलाई सफा गरेर अहिले अस्थायी रूपमा 950 किलोवाटको विद्युत सुचारू गरेका छौँ। त्यसले गर्दा अहिले इन्टरनेट र बत्ती अथवा बिजुलीको त्यहाँ निकै असुविधालाई पुरा रूपमा सुविधामा पुर्न सकेका छौँ। तर त्यो पूर्ण रूपमा सञ्चालन गर्नुको निम्ति जहाँ त्यो बाढीले भत्काएको ठाउँ छ, पानी फर्किने मुहान इन्टेक त्यो बिग्रेको हुनाले त्यो बनाउनको निम्ति निकै ठुलो खर्चको आवश्यकता छ। त्यसको निम्ति प्रदेश सरकारलाई हामीले अनुरोध गरेर पठाएका छौँ। त्यस्तै गरेर तपाईँको थामे आधारभूत विद्यालयका विद्यार्थीहरूलाई कहाँ पढाउने भन्ने कुरोमा हामीले निकै छलफल गऱ्यौँ। गहन छलफल पश्चात तत्कालका लागि खुम्बु माध्यमिक विद्यालय खुम्जुङमा त्यसलाई स्थानान्तरण गर्ने र त्यहाँ आवासीय सुविधासहित अध्ययन गराउने, अध्यापन गराउने, अध्ययन अध्यापन गराउने निम्ति स्थानीय सरकारले त्यसको निम्ति लगानी गर्ने सहमतिको साथ अहिले विद्यार्थी भाइ बहिनीहरू त्यहाँ अध्ययन गरिराख्नु भएको छ। त्यस्तै गरेर यो मित्र राष्ट्रहरूले पनि हाम्रो खुम्बुलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ। सरकार कम पुग्छ तर विदेशी निकायहरू त्यहाँ बढी पुग्छ। त्यसमा अहिले त्यो हरेक कुरोमा, चाहे त्यो युएनको कुरा गर्नुहोस्, चाहे अमेरिकाको एम्बेसीको कुरा गर्नुहोस्, अमेरिकाको चाहे अथवा विदेशी राष्ट्रहरू जो हाम्रो नेपालको निम्ति सहयोग गरिरहने राष्ट्र हुन्छ, त्यो सगरमाथा क्षेत्र भएको हुनाले त्यसलाई निकै राम्रो गरेर हेर्ने प्रचलन आएको छ। त्यस कारणले उहाँले हेरिरहनु भएको छ, उहाँले हेर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यस अर्थ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र भन्छु, सगरमाथा विश्वको एउटा टोपी हो। त्यो सगरमाथा यदि बन्द हुन्छ भने संसार नचल्न सक्छ। त्यस कारणले सगरमाथा जाने बाटोहरू बिग्रेको हुनाले सङ्घीय सरकार र प्रदेश सरकारले त्यसलाई चाँडोभन्दा चाँडो लगानी गरेर बनाउनु पर्ने आवश्यकता छ। त्यो बनाउने काममा स्थानीय सरकार र स्थानीय बासिन्दाहरू पूर्ण रूपमा जुट्नु भएको छ। त्यसो भएर उहाँलाई धन्यवाद दिन चाहन्छु र अन्तर्राष्ट्रिय जगतमा म आह्वान गर्न चाहन्छु, युएनलाई भन्न चाहन्छु, युएनको महासचिवलाई भन्न चाहन्छु कि तपाईँको ग्लोबल वार्मिङको कारणले हाम्रा हिमालका हिउँहरू पग्लने र हिमालका हिउँहरू पग्लेर सानसाना पोखरीहरू ठुल्ठुलो रूपमा परिणत हुने र त्यहीबाट खोला नालाहरूमा पहिरो आउने र पहिरो जानाले खोला नालाहरू बढेको कारणले हाम्रो बस्तीहरू, हाम्रो गाउँहरू, हाम्रो पुलहरू, हाम्रो बाटाहरू बगाएको छ। त्यस कारणले युएनबाट प्राप्त हुने रोयल्टीहरू हाम्रा हिम ताल रहेका जिल्लाहरू अथवा हिमाल रहेका जिल्लाहरू, हिमाली जिल्लाहरूलाई विशेष रूपमा अन्तर्राष्ट्रिय तौरबाट सहयोग गर्न पनि आह्वान र अपिल गर्छु र यो म सदनबाट हार्दिकपूर्वक महासचिवज्यूलाई एकदम अनुरोध गर्न चाहन्छु र अन्य सहयोगी राष्ट्रलाई पनि सहयोगको लागि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अहिलेसम्ममा नेपाल प्रहरी, नेपाली सेना अनि त्यसपछि सशस्त्र प्रहरी र स्थानीयवासी र स्थानीय जनप्रतिनिधिबाट जे सहयोग प्राप्त भएको छ त्यहाँका स्थानीयले त्यो सहयोगको निम्ति सबै तह तबकालाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने बाढी गएको दोस्रो दिनमै नेपाली सेनाको हेलिकप्टर मार्फत हामीलाई त्यहाँ पुर्याउने काम भएको थियो माननीय रक्षा मन्त्रीज्यू मार्फत। त्यसो भएको हुनाले नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर तपाईँको हाम्रो खुम्बुमा प्रहरीहरूले गरेको योगदानको मध्यनजर गर्दै नेपाल प्रहरी सोलुखुम्बु जिल्ला कार्यालयले एउटा 13जना प्रहरीलाई जुन सम्मान गरेको छ त्यो वास्तवमा असाध्यै सराहनीय कार्य छ।
समयलाई ख्याल गरिदिएर अब यसलाई सक्दैन अनुरोध गरेँ मान्यज्यू।
त्यस कारणले सोलुको प्रहरीको टोलीलाई अथवा प्रहरीको नेतृत्वलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र समग्र यो कामको व्यवस्थापनको निम्ति सबैजना खट्नको निम्ति, सबैजना लाग्नको निम्ति, सबै दात्री निकायहरू, सबै तहका जनप्रतिनिधिहरूले सहयोग गर्नको निम्ति आह्वान गर्छु र भन्छु फेरि पनि सगरमाथा छैन भने, खुम्बु छैन भने कोशी प्रदेशको एउटा पर्यटकीय मार्गहरू अथवा पर्यटन आउने बाटोहरू समाप्त हुन्छ। विगतमा जस्तै पर्यटनको क्षेत्रमा पैसा कम छुट्याउने चलनलाई अन्त्य गरेर अहिले प्रदेश सरकारले पनि त्यो पदमार्गहरू बनाउनको निम्ति र हामीले लगानी गरेको पुलको निम्ति आवश्यक बजेट छुट्याउन हार्दिक अपिल गर्दछु। र हाम्रो अर्को पुल पनि एउटा बनिरहेको छ, त्यो छिर्दीघाटमा छ, त्यसले पनि खुम्बु जोड्ने काममा सहयोग गर्छ। यो पटक सङ्घीय सरकारले 80 लाख मात्रै छुट्याएको हुनाले त्यो 80 लाखले त्यो पुल पनि बन्न सक्दैन, जो चाहिँ सोलु दुधको नगरपालिका वार्ड नम्बर 1 र खुम्बु पास मापे दुधकोशी वार्ड नम्बर 1 मा जोडिने छिर्दीघाटमा पर्छ। त्यो पुलको दुईतिरको बाटो बन्यो भने पनि अहिले हिउँदोमा पर्यटकहरू छिराउन अथवा जान सक्छ। त्यस कारण त्यो पुल पनि तुरुन्त निर्माण गर्नुको निम्ति पनि सङ्घीय सरकारलाई यो प्रदेशसभा मार्फत म हार्दिक हार्दिक अनुरोध गर्छु र जसरी तपाईँहरूले यो हस् धन्यवाद।
समय सक्यो मान्यज्यू। मान्य सदस्यज्यूहरू, प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन दर्ता गराउन मिति 2081 5/15 गते के हो 5/15 गते दिएको 72 घण्टासम्मको समय सीमाभित्र माननीय गोम्बु शेर्पा र माननीय गणेश प्रसाद उप्रेतीले संयुक्त रूपमा र माननीय इन्द्रमणि पराजुली र माननीय निरन राईले संयुक्त रूपमा र माननीय कमल प्रसाद जबेगुले एकल रूपमा तथा माननीय गोपाल तामाङ र माननीय रेवती रमन भण्डारीले संयुक्त रूपमा संशोधन प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गराउनु भएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यज्यूहरू, प्रदेश सभा नियमावली 2074 पहिलो संशोधनको नियम 94 को नियम 1 को क बमोजिम मुख्यमन्त्रीको तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय लीलावल्लभ अधिकारीलाई प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफल सभामा पास गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमतिले कोशी प्रदेशको प्रदेशसभा नियमावली 2074 को नियम 94 को उपनियम 1 को खण्ड क बमोजिम प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक माथिको दफावार छलफल सभामा गरियोस् भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद।
प्रस्तुत प्रस्तावलाई प्रदेश सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकमाथिको संशोधन प्रस्ताव समेत दफावार छलफल यस सभामा हुने जानकारी गराउँछु। यस विधेयकमाथिको दफावार छलफलमा भाग लिने माननीय सदस्यहरूको छुट्टै नाम प्राप्त नभएको र संशोधनकर्ता मान्यहरूको तर्फबाट छलफलमा भाग लिँदै आफ्नो संशोधन प्रस्ताव पेश गर्ने गरी मान्यहरूको नाम प्राप्त हुन आएको छ। प्रत्येक मान्य सदस्यहरूको लागि 7 मिनटको समय निर्धारण गरिएको छ। मान्य सदस्यहरूले निर्धारित समयभित्र आफ्नो भनाइ राख्नुहुनेछ। अब म माननीय सदस्यहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय गोम्बु शेर्पा र माननीय गणेश प्रसाद उप्रेतीको संयुक्त संशोधन प्रस्तावको तर्फबाट माननीय गोम्बु शेर्पा।
माननीय सभामुख महोदय, प्रदेश निजामती सेवा ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि जो चाहिँ अब यहाँ 72 घन्टे समय निर्धारण भएको थियो र त्यसअनुसार चाहिँ हाम्रो दलको तर्फबाट मैले र अब हाम्रो माननीय गणेश प्रसाद उप्रेतीज्यूले संयुक्त रूपमा चाहिँ अब यहाँ संशोधन प्रस्ताव दर्ता गरेको थियौँ र त्यसैको हामी दुईजनाको तर्फबाट प्रतिनिधित्व गर्दै माननीय सभामुख महोदयको अनुमतिले म यहाँ आफ्नो संशोधन प्रस्ताव र अब चाहिँ यसको औचित्य बारे चाहिँ अब चाहिँ यहाँ राख्न गइरहेको छु। माननीय सभामुख महोदय, यसअघि पनि धेरै चर्चा भएको छ कि प्रदेश निजामती सेवा ऐन हामीले निर्माण गरेपछि यसमा धेरै नै कमी कमजोरीहरू, त्रुटिहरू रहेको र मूल रूपमा सरोकारवालाहरूसँग चाहिँ भने जति छलफलहरू परामर्शहरू नगरिकन चाहिँ अब चाहिँ यो निर्माण गर्दाखेरि यसमा धेरै त्रुटिहरू रहेको, कमीहरू रहेको तपाईँ हामी सबैलाई सर्वविदितै छ। त्यसकारण अब यसलाई चाहिँ अलिक पूर्ण बनाउनु पर्छ भन्ने हेतुले र यसको कमीहरूको सन्दर्भमा हामीले यहाँ संशोधन प्रस्ताव राखेको छौँ। त्यसमा चाहिँ अब यो विधेयकको दफा 8 को उपदफा 1 मा अब यहाँ सरकारले चाहिँ आधारभूत तह र अब चाहिँ त्यसमा खुल्लाबाट चाहिँ 100% खुल्लाबाट ल्याउने भनेर चाहिँ अब यहाँ सरकारले प्रस्ताव गरेको छ। त्यसमा अब हामीले संशोधन गर्नुपर्ने जरुरी ठानेको आधारभूत तह ठिकै छ, त्यसमा चाहिँ अब चाहिँ तेस्रो तह थप गर्नुपर्छ र तेस्रो तह पनि अब 100% नै अब खुल्लाबाट ल्याउनुपर्छ, तेस्रो तह चाहिन्छ। र अब चाहिँ यो के को लागि किन जरुरी छ भने यो प्रदेश वन सेवा अन्तर्गत वन रक्षकहरूको चाहिँ अब न्यायोचित व्यवस्थापनको लागि चाहिँ अब चाहिँ यसको जरुरी देखिएको छ। किनभने वन रक्षकहरूको चाहिँ अब चाहिँ लोकसेवा आयोगद्वारा नै चाहिँ अब चाहिँ लिने र यसलाई चाहिँ अलिकति अर्ध प्राविधिक रूपमा चाहिँ अब चाहिँ यसको छुट्टै सेवाको रूपमा रहेको छ। यसलाई आधारभूत तहमा मात्रै राख्दाखेरि चाहिँ अब चाहिँ वन रक्षकहरूमाथि चाहिँ अब न्याय नहुने र अब उहाँहरूको चाहिँ व्यवस्थापन र वृत्ति विकासमा चाहिँ अब चाहिँ समस्या हुने देखिएकोले यो संशोधन राख्नु जरुरी ठानेको छु। त्यसै गरी अब चौथो तहमा 100% खुल्लाबाट सरकारले ल्याएकोमा अब यहाँ तेस्रो तह थप भएपछि फेरि चौथो तहमा पनि संशोधन गर्नु जरुरी देखियो। त्यसकारण चौथो तहमा 80% खुल्लाबाट, 10% कार्यक्षमता मूल्याङ्कनद्वारा र 10% ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ अब चाहिँ ल्याउनु जरुरी छ भनेर चाहिँ अब चाहिँ यो संशोधन प्रस्ताव राखेको छु। किनभने सङ्घीय ऐन अनुसार पनि चाहिँ अब चाहिँ यसै अनुसार व्यवस्था गरिएको हुनाले सङ्घीय ऐनसँग नबाजियोस् भन्ने उद्देश्यले चाहिँ अब चाहिँ यसलाई राखेको छु। त्यसै गरी अब यो सातौँ तहको सन्दर्भमा सरकारले प्रस्ताव गरेको विधेयकमा चाहिँ अब चाहिँ ल्याएकोमा 60% खुल्ला प्रतिस्पर्धाबाट, 10% अन्तरतह प्रतियोगितात्मक परीक्षाद्वारा, 15% कार्यक्षमता मूल्याङ्कनद्वारा र 15% ज्येष्ठताद्वारा ल्याइने भनेर यहाँ प्रस्ताव गरिएकोमा अब हामीले यसमा संशोधनमा 50% मात्रै खुल्ला गर्नुपर्छ, 50% खुल्ला, 10% अन्तरतह प्रतियोगिताबाट, 20% कार्यक्षमता मूल्याङ्कनबाट र 20% चाहिँ यता ज्येष्ठता र कार्यक्षमता मूल्याङ्कनबाट चाहिँ अब चाहिँ ल्याउनु जरुरी छ भन्ने लाग्छ। किनभने सङ्घीय कानुनमा समेत अब एचए स्टाफ नर्स कोर्स गरी सोही पदहरूमा 5 वर्ष काम गरेका स्वास्थ्यकर्मीहरूको स्वत बढुवा हुने व्यवस्था भएको हुनाले र अब चाहिँ यहाँ अन्यको हकमा पनि चाहिँ अब चाहिँ न्यायोचित व्यवस्थापनको लागि चाहिँ अब यो जरुरी छ भन्ने लाग्छ। त्यसै गरी नवौँ तहको सन्दर्भमा अब सरकारले नवौँ तहमा सरकारले चाहिँ 10% खुल्ला प्रतिस्पर्धाबाट, 15% अन्तरतह प्रतियोगितात्मक परीक्षाद्वारा र अब 10% आन्तरिक अन्तरसेवा प्रतियोगिताबाट, 35% कार्यक्षमता मूल्याङ्कन र 30% ज्येष्ठताबाट ल्याउने भनेर प्रदेश सरकारले यो विधेयकमा ल्याइएकोमा अब हामीले यसमा संशोधन गर्न जरुरी के ठान्यौँ भने 10% खुल्ला प्रतिस्पर्धाबाट ल्याउने कुरा ठिक छ, तर अब त्यसमा 10% चाहिँ अन्तरतह प्रतियोगिताबाट 10% ल्याउनुपर्छ र अब चाहिँ त्यसै गरी आन्तरिक अन्तरसेवाबाट 10 र त्यसै गरी अब कार्यक्षमताबाट 40% र ज्येष्ठताबाट 30% ल्याउनु जरुरी छ। र अब चाहिँ यसको जरुरी किन छ भन्ने छ भने अब स्थानीय तहहरूमा धेरै जसो प्राविधिक पदहरू यस किसिमको चाहिँ अब चाहिँ बढुवा लिन मिल्ने खालको चाहिँ अब चाहिँ पदहरू सङ्गठन संरचनामा चाहिँ अब चाहिँ नरहेको र त्यसकारण चाहिँ अब चाहिँ स्थानीय तहहरूबाट मात्रै चाहिँ अब चाहिँ ल्याउँदाखेरि त्यसले चाहिँ अब चाहिँ प्रदेशमा चाहिँ कार्यक्षमता कार्यान्वयनको चाहिँ अब चाहिँ समस्या उत्पन्न हुन सक्ने देखिएको हुनाले चाहिँ अब चाहिँ वास्तवमा यो व्यवस्था गर्नु जरुरी छ भनेर चाहिँ यो संशोधन प्रस्ताव राख्न चाहन्छु। त्यसै गरी अब यो 14 चाहिँ गको सन्दर्भमा यहाँ सरकारले चाहिँ अब चाहिँ प्रस्ताव गरेकोमा समायोजन ऐन बमोजिम प्रदेशमा अधिकृत छैटौँ तहमा समायोजन भएका र यो ऐनको दोस्रो संशोधन प्रारम्भ हुँदाका बखतसम्म एक पटक पनि तह वृद्धिको सुविधा नपाएका र समायोजन हुनु पूर्वको राजपत्र अनङ्कित प्रथम श्रेणीको सेवा अवधि भनिएको छ। अब त्यसमा चाहिँ के छ भने अब सबै चाहिँ अब चाहिँ लाई चाहिँ अब चाहिँ एक तह चाहिँ अब चाहिँ सातौँमा चाहिँ अब चाहिँ बढुवा हुने जुन चाहिँ राजपत्र अनङ्कित चाहिँ अब चाहिँ प्रथम श्रेणीबाट चाहिँ अब चाहिँ आएको जुन चाहिँ छैटौँहरूलाई चाहिँ अब चाहिँ जसले चाहिँ अब चाहिँ स्नातक तह चाहिँ अब चाहिँ उत्तीर्ण गरेको छ भने त्यसलाई चाहिँ अब चाहिँ सातौँमा एकपटकको लागि चाहिँ अब चाहिँ बढुवा हुने चाहिँ अब चाहिँ अवसर प्रदान गर्नुपर्छ। किनभने सबैलाई विभेद रहित ढङ्गले चाहिँ अब चाहिँ सबैलाई समान अवसर दियोस् भने। र अब यो विधेयकमा नआएको कुरा चाहिँ एउटा चाहिँ अब चाहिँ स्वास्थ्य सेवाकोमा व्यवस्था गर्नु जरुरी ठानेर हामीले यहाँ संशोधनमा राखेको छौँ। यसमा चाहिँ यस ऐनको पूरक ऐनको रूपमा प्रदेश स्वास्थ्य सेवा ऐन जारी गरिनेछ भनेर चाहिँ अब चाहिँ यहाँ लेख्नु जरुरी छ। किनभने सङ्घमा पनि छुट्टै स्वास्थ्य सेवा ऐन रहेको र निजामती कर्म सेवासँग चाहिँ अब चाहिँ स्वास्थ्य सेवाको चाहिँ अब चाहिँ तालमेल नमिल्ने भएकोले स्वास्थ्य सेवाको चाहिँ अब चाहिँ कर्मचारीहरूको चाहिँ उचित व्यवस्थापन, न्यायोचित व्यवस्थापनको लागि चाहिँ वास्तवमा छुट्टै पूरक ऐन ल्याउनु चाहिँ अब चाहिँ जरुरी छ। त्यसकारण माननीय सभामुख महोदय, यसरी प्रदेशको चाहिँ अब चाहिँ यो निजामती सेवा ऐनलाई चाहिँ अब चाहिँ व्यापक रूपमा चाहिँ अब चाहिँ छलफल गरेर चाहिँ अब चाहिँ यसलाई पूर्णता दिनुपर्छ र यो संशोधनहरू चाहिँ अब चाहिँ हामीले मनोगत ढङ्गले नभएर चाहिँ अब चाहिँ यसको चाहिँ वस्तुगत आधारमा फिल्डमा देखिएको समस्याहरू सरोकारवालाहरू र अब चाहिँ सम्बन्धित चाहिँ अब चाहिँ सरोकारवाला पक्षलाई चाहिँ अब चाहिँ परेको चाहिँ पिर मर्काको हिसाबले चाहिँ अब चाहिँ ल्याएको छौँ। किनभने हामीले ऐन निर्माण गर्दाखेरि सबैलाई न्याय हुने ढङ्गले चाहिँ अब चाहिँ निर्माण गर्नु जरुरी छ।
यसलाई छोट्याउनु हुन मान्यज्यू, छोट्याउनु होला, समय सकियो।
न्याय हुने गरी चाहिँ अब चाहिँ सरकारले चाहिँ अब चाहिँ यसलाई गम्भीर ढङ्गले चाहिँ अब चाहिँ पुनर्विचार गरियोस् भन्ने चाहिँ अब चाहिँ म मेरो भनाइ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
त्यस्तो हुन्छ गरी। अब म माननीय इन्द्रमणि पराजुली र माननीय निरन राईको संयुक्त संशोधन प्रस्तावको तर्फबाट माननीय इन्द्रमणि पराजुलीज्यूलाई समय दिन्छु।
सभामुख महोदय, आज हामी प्रदेश निजामती सेवा ऐन 2079 उप आएको संशोधन विधेयकको सन्दर्भमा छलफलमा केन्द्रित भइरहेका छौँ। हाम्रो मुलुकमा लोकतान्त्रिक गणतन्त्र आयो, सङ्घीय शासन प्रणालीमा हामी छौँ। हामीले संविधान बनायौँ। संविधानले राज्य शक्तिको बाँडफाँड गर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह भनेर तीन तहमा छुट्टा छुट्टै अधिकार सहितको प्रत्याभूत गरेको छ। हाम्रो पुरानो शासन सञ्चालन शैली, शासन सत्ता जुन थियो, जसले बनाएका ऐन कानुनहरूले जुन ढङ्गले तल्लो स्तरको वर्ग, तह, समुदाय, तबकालाई जसरी सम्बोधन गरिरहेको थियो, नेपालको संविधान नयाँ 72 सालमा जारी भइसके पछाडि सबै नेपाली जनतालाई, सबै तह, क्षेत्र, वर्ग, समुदायलाई समान ढङ्गले संविधानले सम्बोधन गरेको छ। संविधानको नजरमा कोही पनि व्यक्ति तलमाथि ठुलो सानो छैन, तर त्यो संविधानको स्पिडलाई, संविधानमा भएको व्यवस्थालाई हामीले कार्यान्वयन गर्नको निम्ति तल तल सोही बमोजिमका कानुनहरू निर्माण गरेर अगाडि जान जरुरी छ। मैले यो प्रदेश निजामती सेवा ऐन बन्ने सन्दर्भमा हाम्रो प्रदेश अब एउटा नयाँ संरचना भएकोले यो ऐन बनिरहँदा हामी अभ्यासको क्रममा पनि नयाँ नयाँ थियौँ। कतिपय सन्दर्भमा पर्याप्त अनुभव अभ्यास नहुँदाखेरि हामीले निर्माण गर्ने कानुनहरू कतिपय अब छिटो छरितो तरिकाले निर्माण गर्नुपर्ने बाध्यात्मक स्थिति हुँदाखेरि सबै क्षेत्रमा हाम्रो ध्यान नपुगेको हुनसक्छ। त्यसो भएर पनि कतिपय ऐन कानुनहरू अहिले छिटो छिटो संशोधनको निम्ति आइरहेका छन्। यसै सन्दर्भमा यो भएको प्रदेश निजामती सेवा ऐन 2079 भएको व्यवस्था, जो दफा 8 मा भएको व्यवस्था छ, त्यसलाई संशोधनको निम्ति यो विधेयकले दफा 5(1) मा पदपूर्तिको व्यवस्था गरेको छ। त्यो व्यवस्थामा मैले संशोधन मार्फत ध्यानाकर्षण गराउन खोजेको कुरा के हो भने, खास गरी प्राविधिक पद भनिएर आधारभूत तहमा राखिएका वन रक्षकहरू, सशस्त्र वन रक्षकहरूको सन्दर्भमा मैले कुरा उठाउन खोजिरहेको छु। र खास गरी नेपालको निजामती किताबखानामा पनि यो पदलाई प्राविधिक पद भनिँदो रहेछ। 2070 सालमा सचिव स्तरको निर्णयबाट प्राविधिक पद भनेर सोही अनुसारको ग्रेडको व्यवस्था वन रक्षकहरूलाई गरिएको रहेछ। अब प्राविधिक पद पनि भन्ने अनि आधारभूत तहमा पनि राख्ने कुरा आफैमा मिल्ने विषय होइन। त्यसो भएको कारणले उनीहरूको आत्मसम्मानको निम्ति पनि हामीले चाहिँ यो पदलाई चाहिँ तेस्रो श्रेणीमा स्वतः कायम गरेर हामीले उहाँहरूको वृत्ति विकासको निम्ति बाटो हामीले प्रशस्त गर्नुपर्छ भनेर मैले यो संशोधन प्रस्ताव निरन मानज्यू र मैले संयुक्त रूपमा यहाँ चाहिँ अब दर्ता गरेका छौँ र त्यसैको सन्दर्भमा म कुरा राख्न गइरहेको छु। र वास्तवमा हामी यो वृत्ति विकासको सन्दर्भको कुरा गरिरहँदा चौथो श्रेणीमा पुगिसकेपछि त्यो पदपूर्तिको सन्दर्भमा प्रशासनिक र प्राविधिक त्यो छुट्याएर प्राविधिक पदको हकमा हामीले 40% खुला प्रतिस्पर्धाबाट र आन्तरिक प्रतिस्पर्धाबाट 20% र चाहिँ कार्य क्षमताको मूल्याङ्कनको आधारमा 20% र उनीहरूको ज्येष्ठता र कार्य सम्पादनको आधारमा 20% गरेर यो पदपूर्तिको व्यवस्था गरियो भने राम्रो हुन्छ, न्याय हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र स्वत अहिले कार्यरत सबै वनरक्षक, सशस्त्र वनरक्षकहरूलाई तेस्रो श्रेणीमा पदोन्नति गर्ने व्यवस्था यो ऐनले सम्बोधन गर्नुपर्छ भन्ने कुरा यहाँ राख्दै र अब मैले एउटा एमाले दलको हामी निरनजी र म, माननीय निरनजी र म दलभित्रको सदस्य पनि हौँ र नेपाली काङ्ग्रेस र नेकपा एमाले दलको तर्फबाट संयुक्त सहमतिको आधारमा संशोधन दर्ता पनि साथै भएको छ र एउटा सहमतिबाट यो विषयलाई टुङ्ग्याउने गरी सबै दलहरू बिचमा सहमति भएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसो भएको कारणले त्यो सहमतिलाई पनि आत्मसात गर्दै एउटा संसदीय प्रक्रियाभित्रबाट यो मेरो आफ्नो कुरा राख्दै यो संशोधनलाई फिर्ता लिने समेत यहाँहरूसँग जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।
अब म माननीय कमल प्रसाद जोबेकीजीलाई समय दिन्छु।
सभामुख महोदय, उपस्थित मान्य सदस्यज्यूहरू, प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक सन्दर्भमा हाम्रो पार्टी, मेरो आबद्ध पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट हामीले केही बुँदागत रूपमा संशोधन गर्नुपर्ने कुराहरू, विषयहरू चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु। सर्वप्रथम दफा 8 को उपदफा 1 वन रक्षक सम्बन्धी जुन आधारभूत तहबाट खुल्ला प्रतियोगिताबाट आधारभूत तह चाहिँ नियुक्ति गर्ने सरकारको तर्फबाट आएको छ, त्यसलाई हामीले मानेका छौँ। तर त्यसबाट स्तर वृद्धि गरेर तेस्रो तह कायम गर्नको लागि खुल्ला प्रतियोगिताबाट 50% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 20%, ज्येष्ठ र कार्य सम्पादन मूल्याङ्कनद्वारा 30% गरेर तेस्रो तह कायम गर्नुपर्छ भन्ने हामीले यहाँ संशोधन पेश गरेका छौँ। चौथो तहमा सरकारको तर्फबाट खुल्ला प्रतियोगिताद्वारा 100% ल्याउने भन्ने चौथो तहको राखेकोमा हामीले यसमा संशोधन गरेर चौथो तहको निम्ति खुल्ला प्रतियोगिताद्वारा आउने 80%, आन्तरिक अन्तरसेवा प्रतियोगितात्मक परीक्षाद्वारा 15%, कार्यक्षमताको मूल्याङ्कनद्वारा 10% र ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनद्वारा 10% ल्याएर यो चौथो तहमा बढुवा हुनुपर्छ भन्ने हामीले राखेका छौँ। र पाँचौँ तहमा सरकारको तर्फबाट 60% खुल्ला, कार्यक्षमताको मूल्याङ्कनद्वारा 20, ज्येष्ठ र कार्य सम्पादन मूल्याङ्कनबाट 20 राखेकोमा हामीले त्यसलाई कायमै राखेका छौँ, संशोधन गरेका छैनौँ। त्यस्तै सातौँ तहमा यो विधेयकमा ल्याएको खुल्ला प्रतियोगिताबाट 60, अन्तर प्रतियोगितात्मकबाट 10, कार्यक्षमताको मूल्याङ्कनबाट 15 र ज्येष्ठ कार्य सम्पादनबाट 15 गरेर सातौँ तहमा लाने भनेको छ। यसलाई हामीले हाम्रो संशोधन हुनुपर्छ भन्नेमा चाहिँ त्यही कुराहरूलाई उल्लेख गरेका छौँ, तर यस बिचमा हाम्रो समझदारी बन्दै गएको पनि जानकारी गराउँछु। र आठौँदेखि नौ तहमा जाने जुन तहहरू छन् त्यसमा यो विधेयकमा आएको प्रस्तावमा आएको चाहिँ खुल्ला प्रतियोगिताबाट 10, अन्तर प्रतियोगितात्मक परीक्षाबाट 15, आन्तरिक अन्तरसेवा प्रतियोगितात्मक परीक्षणद्वारा 10, कार्यक्षमताको मूल्याङ्कनद्वारा 35 र ज्येष्ठ र कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ 30 जुन प्रस्ताव गरिएको छ, यसमा चाहिँ हामीले संशोधन गरेर खुल्ला प्रतियोगिताबाट 10, अन्तर प्रतियोगितात्मक परीक्षाद्वारा 10, आन्तरिक अन्तरसेवा प्रतियोगिताबाट 10 र कार्यक्षमताको मूल्याङ्कन ज्येष्ठ त्यसबाट 35 र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 30 गरेर हामीले यो एउटा 9 तहमा वृद्धि हुनेमा संशोधन गरेका छौँ। र त्यस्तै गरी अन्य स्वास्थ्य सेवाको सन्दर्भमा छुट्टै यसको नियमहरू बनाएर ल्याउने भन्ने हाम्रो भएको छ, त्यसमा यो विवादै रहेन। र अर्को कुरो यो उपधारा 14 को गमा समायोजन ऐन बमोजिम प्रदेशमा अधिकृत छैटौँद्वारा तहमा समायोजन भएका र यो ऐनको दोस्रो संशोधन प्रारम्भ हुँदाका बखतमा एक पटक पनि तह वृद्धिको सुविधा नपाएका र समायोजन हुनु पूर्वको राजपत्र अङ्कित प्रथम श्रेणीको सेवा अवधि र अधिकृत छैटौँ तहको सेवा अवधि समेत गणना गरी 11 वर्ष सेवा अवधि पुरा भई सम्बन्धित सेवा समूह र उपसमूहका लागि आवश्यक पर्ने विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेका तथा प्रदेश स्वास्थ्य सेवा कार्य कर्मचारीको हकमा सम्बन्धित व्यावसायिक परीक्षा परिषदमा नाम दर्ता भएका र नाम दर्ता नवीकरण भएका कर्मचारीलाई दफा 42 को उपदफा 1 को खण्ड क बमोजिमको समितिको सिफारिसमा अख्तियारवालाले एक पटकमा का लागि मात्र अधिकृत सातौँ तहमा बढुवा गर्नुपर्छ पर्नेछ भन्ने यहाँ प्रस्ताव आएको छ। त्यसमा हामीले संशोधन के गरेका छौँ भने समायोजन ऐन बमोजिम प्रदेशमा अधिकृत छैटौँ तहमा समायोजन भएका र यो ऐनको दोस्रो संशोधन प्रारम्भ हुँदाका बखतसम्म एक पटक पनि तह वृद्धिको सुविधा नपाएका र समायोजन हुनु पूर्वको राजपत्र अनङ्कित प्रथम श्रेणीको सेवा अवधि र अधिकृत छैटौँ तहको सेवा अवधि समेत गणना गरी 10 वर्ष सेवा अवधि पुरा भई भनेर हामीले प्रस्तावमा 11 वर्ष छ, हामीले 10 वर्ष हुनुपर्छ भन्ने यसमा संशोधन गर्न हामीले माग गरेका छौँ, पेश गरेका छौँ। र एकैपटक भएका यिनीहरूमा चाहिँ 10 र 11 बनाउनुको अर्थ चाहिँ एकैपटक लोकसेवा पास गरेको तर पास गर्दाखेरि रिजल्ट ढिलो भएको हुनाले ती पछि पर्छन्, तिनीहरूलाई पनि सम्मान गर्नु एकैचोटि पदोन्नति गर्नुपर्छ भन्ने हाम्रो आशयले यो 10 वर्ष ल्याएका हौँ। र अर्को 3 मा छ व्यवस्था नभएको भन्ने छ। यस ऐनको पूरक ऐनको रूपमा प्रदेश स्वास्थ्य सेवा ऐन जारी हुनेछ भन्ने आशामा छौँ। यिनै कुराहरू राख्दै आफूले संशोधन गरेको कुराहरू यहीँ राख्दै, यिनै कुराहरू राख्दै म यहाँहरूबाट अहिले बिदा हुन्छु। हवस्, धन्यवाद।
माननीय गोपाल तामाङ र माननीय रेवतीरमण भण्डारीको संयुक्त संशोधन प्रस्तावकका तर्फबाट माननीय रेवतीरमण भण्डारीज्यूलाई म समय दिन्छु।
मान्य सभामुख महोदय, कोशी प्रदेश सभा कोशी प्रदेशको प्रदेश निजामती सेवा ऐन 2079 संशोधन गर्न बनेको विधेयकमाथि हामी सभामै दफावार छलफलमा उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसका संसद दलका प्रमुख सचेतक मान्य गोपाल तामाङ र मैले संयुक्त रूपमा राखेको 11वटा बुँदा समावेश भएको संशोधन प्रस्ताव किन र के का लागि भन्नेमा म संक्षिप्तमा विषयहरू राख्न चाहन्छु। 11 बुँदाको व्याख्या गर्दा अलि समय 7 मिनटमा नभ्याइएला, त्यसैले संक्षेपमा नै मैले राखेँ। पहिलो, अघि नै मान्यजीले भनिसक्नुभयो वन रक्षकको विषयमा। वन रक्षक पद विशेष खालको प्राविधिक पद भएको र लोकसेवा आयोगको प्रक्रियाबाट नियुक्ति हुने हुँदा न्यूनतम शैक्षिक योग्यता पुगेका र निश्चित समयावधि पुरा गरेका वन रक्षकहरूलाई तेस्रो तहमा पदोन्नति गर्ने र अब आइन्दाबाट वन रक्षक नियुक्ति गर्दाखेरि तेस्रो तहबाटै प्रारम्भ गर्ने भन्ने हामीले संशोधन प्रस्ताव राखेका छौँ। मैले संक्षेपमा भने। त्यसो गरिरहँदा त्यसको असर चौथोमा के पर्छ भनेर चौथोमा अहिलेको विद्यमान ऐनमा 100% नै खुल्ला प्रतियोगिताबाट पदपूर्ति गर्ने व्यवस्था छ। यसका कारणले तेस्रो अब स्वतः चौथोमा पनि केही प्रतिशत बढुवाको लागि राख्नुपर्ने, कार्य सम्पादन ज्येष्ठताका आधारमा बढाउने प्रक्रियालाई पद्धतिलाई स्थापित गर्नुपर्ने हुँदा त्यसले प्रभाव पार्ने अर्को दफामा चौथो तह खुल्ला 80, कार्य सम्पादनबाट 10 र ज्येष्ठताबाट 10 बढुवाको प्रक्रिया पदपूर्ति गर्ने गरी हामीले संशोधन राखेका छौँ। अर्को यो त सामान्य यो सरकारबाट आउँदा अब काहीँ सामान्य त्रुटि हो। चौथो तहमा कामकाज गर्ने गरी पद मिलान गर्ने भन्ने दफा 8 को 14 उपदफा 14 खमा रहेछ। यो चाहिँ के सङ्घीय सरकारले काजमा पठाएकालाई पनि यहाँ पद मिलान गर्ने भनेको दरबन्दीमा राख्ने भने जस्तो भाषा परेछ। त्यो प्राविधिक हिसाबले त्रुटिपूर्ण हुन्छ। यो विधेयकमा आयो, त्यसैले त्यो चौथो तहकै कामकाज गर्ने गरी भन्ने शब्दहरूलाई हटाउने, अरू कुरा ठिकै छ। अर्को यो अलिकति बहुचर्चित बाहिर गेटतिर पनि केही साथीहरू त्यहाँ बसिरहेको चाहिँ दफा 8 को 14 ग भनेको अहिले सुब्बा हुँदाखेरि 5 वर्ष व्यतीत गरेको र अहिले यहाँ आएको अवधि 6 वर्ष समायोजन भएर छैटौँ तहमा आएका, छैटौँ तहमा तह मिलान भएर आएका है गर्दा 11 वर्ष पुगेका सबैलाई अटोमेटिक स्वतः बढुवा भन्ने सरकारको तर्फबाट आएछ। हामीले त्यसमा धेरै हिसाबले हेर्दा त्यसो गर्ने हो भने प्रदेश निजामती सेवा ऐनको जुन व्यवस्था छ 60% खुल्ला भन्ने त्यो भोलि कार्यान्वयन हुँदैन। यसो गर्ने हो भने कारण कुनै 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष होइन। किन दरबन्दी हाम्रो मानिलियो 70जना होला, 70जना अहिले पदपूर्ति हुन्छ मानिलियो भन्ने, अनि ती रिटायर भएपछि वा राजीनामा दिएपछि त्यो खाली ठाउँ हुने क्रममा यिनै बढुवा भएकाहरू त्यो पदपूर्ति हुँदै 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 जाने हुँदा आगामी करिब मिनिमम पनि 8 वर्षभन्दा बढी समय सातौँ तह शाखा अधिकृत, जुन शाखा अधिकृत नै भविष्यमा सङ्घीय सरकारको सचिव र मुख्य सचिव हुन्छ, हाम्रोमा 11औँ तह 12औँ तहसम्म जान्छ। त्यो खुल्ला पदपूर्ति नै रोकिने र हाम्रो निजामती प्रशासन योग्यता दक्षतामा पनि प्रश्न आउने हुनाले यो स्वतः भन्ने पदावली र शब्दावली हाम्रो निजामती प्रशासनमा 2063 सालमा प्रयोग गरेर एक खालको तितो अनुभव हामीले मुलुकले नै महसुस गरिसकेको हुनाले त्यसलाई त्यो चाहिँ त्यो सरकारको संशोधनलाई हामीले यो हटाउँ भनेर त्यसको सट्टामा तर पनि आज छैटौँ तहमा काम गरेर प्रदेश संरचनामा आएर काम गरिरहेका कर्मचारी साथीहरूलाई न्यायिक ढङ्गले उपयुक्त व्यक्तिहरूलाई योग्यता क्षमता पुगेकाहरूलाई अलि बढी नै सङ्ख्यामा बढुवाको अवसर पनि दिउँ भनेर हिजो पहिलो संशोधनमा हामीले 30% चाहिँ कार्य सम्पादन र ज्येष्ठताका आधारमा त्यो चाहिँ रेगुलर हरेक साल हुन्छ, तर पहिलो पटकलाई चाहिँ 10% थप गर्ने र खुल्लाबाट त्यो 10% घटाउने र बढी 10% बढीलाई बढुवाको अवसर दिने भन्ने थियो। यो दोस्रो संशोधन हामीले मान्य गोपाल तामाङ र मेरो प्रस्ताव संशोधन प्रस्तावमा के छ भने अझै 10% थपेर सिङ्गो जम्मै हामीसँग रहेका दरबन्दीको आधा चाहिँ एकपटकलाई पहिलोचोटिलाई आधा चाहिँ बढुवाबाट छैटौँ तहबाट सातौँ लैजाने, बाँकी 60% भनिएको थियो, अब 50% मात्रै एकचोटिलाई खुल्लाबाट आउन पाउने, खुल्ला बाहिर विश्वविद्यालयबाट पढेका, लोकसेवाको तयारी गरेर बसेका, प्रदेश सरकारको शाखा अधिकृत पदमा जहाँ लोकसेवा पास गर्छु भनेर प्रतीक्षा गरिरहेका हजारौँ हजारका सङ्ख्यामा रहेका युवा युवतीहरूलाई निराश बनाउने गरी यो राख्ने कुरा गर्नु हुँदैन। त्यस कारणले बढुवालाई पनि अलिकति ढोका अलिकति अलिक खुल्ला गरौँ। बाहिरबाट जो युवा युवतीहरू आज अत्यन्त पढाइमा स्मार्ट छन्, प्रविधिमा स्मार्ट छन्, भविष्यको मन्त्र 11औँ तहको या 12औँ तहको योग्यतामा के अरे त्यो ठाउँमा पुग्न सक्ने क्षमता राख्नेहरू त्यहाँ पनि छन्, बाहिर पनि, तिनलाई पनि अवसरबाट कैयौँ वर्षमा अवसरबाट वञ्चित हुने नगरौँ भन्ने हिसाबले हामीले त्यसमा संशोधन गऱ्यौँ कि ज्येष्ठता र कार्य सम्पादनका आधारमा 20% ज्येष्ठता, कार्य सम्पादन 30 गरी 50% र बाँकी 10% अन्तर्सेवा प्रतियोगिता र पहिलोचोटिलाई चाहिँ खुल्लाबाट 40% गर्ने गरी यसलाई संशोधनलाई हामीले मिलाउने गरेका छौँ। अनि अर्को आएको छ स्थानीय तहबाट पनि 11औं तहमा आउन सक्ने बाटो यसमा रहेछ। यो मिलेन भन्ने हामीले लाग्यो, किनभने अन्तर तह बढुवाको प्रक्रियाबाट प्रदेशभरिमा 11औं तहमा जाने अर्को ठाउँ छँदैछ, त्यो बाटो छँदैछ, त्यो बाटो पनि छ। अनि यता पनि अर्को किन खोल्नु पर्यो? कसैलाई डबल अवसर, कसैलाई सिङ्गल अवसर, यो प्राकृतिक न्यायको सिद्धान्त बमोजिम हुँदैन भनेर यसलाई हामीले हटाउने प्रस्ताव गरेका छौँ। अब त्यस्तै यो शैक्षिक योग्यतामा अलिकति अघिल्लो ऐनमा त्रुटि भएछ, होइन, शैक्षिक योग्यता नचाहिने भन्ने भएछ, त्यो किन मिलेन? शैक्षिक योग्यता यदि सुब्बा हुने हो भने कम्तीमा खरदारको योग्यता चाहिन्छ, अधिकृत हुने हो भने बढुवा हुँदा कम्तीमा सुब्बाको योग्यता चाहिन्छ, 9 तह हुने हो भने 7औं तहको यो न्यूनतम योग्यता चाहिन्छ। यो सामान्य सर्वमान्य विषय हो। तर यहाँ योग्यतै हटाउने भन्ने कुराले चाहिँ त्यो कुरा नमिलेको हुनाले दफा 41 को 1 ख बमोजिम शैक्षिक योग्यता भनेको एक तह मुनिको शैक्षिक योग्यता चाहिँ कम्तीमा चाहिन्छ है भन्ने कुरा संशोधन गर्नुपर्छ भनेर हामीले हेऱ्यौँ। र अर्को चाहिँ त्यो मिलाएर एउटा मिलाइदियौँ हामीले। तल स्थानीयमा चाहिँ के भनेका छौँ, स्थानीय तहको सेवा सम्बन्धी ऐनमा चाहिँ के भन्यौँ भने प्रमुख प्रशासनिक अधिकृत रूपमा योग्यता पुगेका स्थानीय तहका कर्मचारीलाई प्रदेशले खटाउन सक्ने भन्ने लेखियो। तर त्यो अख्तियारी चाहिँ प्रदेश ऐनमा हुनुपर्थ्यो, त्यो छुट्याएर छ, त्यसलाई हामीले प्रदेश ऐनमा मिलायौँ। र मूलभूत रूपमा यही नै यति कुरा मूलभूत रूपमा हामीले केही फन्डामेन्टल आधारभूत विषय, केही नमिलेका विषय, केही प्राविधिक विषयलाई हामीले यसमा चाहिँ संशोधन मार्फत सरकारसँग पनि अनौपचारिक छलफल परामर्श गरेर हामीले यो ल्याएका छौँ र सरकारले पनि मलाई हामीलाई लाग्छ कि हाम्रा संशोधनहरूलाई पक्कै पनि यसलाई चाहिँ समर्थन गर्नेछ र इन्डोर्स गर्नेछ भन्ने छ। र यसमा कतिपय कुरा फेरि मान्य कमल प्रसाद जबेगु र मान्य गम्बु शेर्पाले राख्नुभएका विषयहरू पनि यसमा हाम्रोमा पनि मिलेका छन्। जस्तो वन रक्षकको कुरा मिलेको छ, चौथो तहको कुरा मिलेको छ, पाँचौँ तहको कुरा मिलेको छ। केही केही कुरामा अलि भिन्नता छन्, ती भिन्नताहरूलाई पनि मान्यज्यूहरूले हाम्रो अनौपचारिक छलफलहरू भएका छन्। सरकारले अब कसरी सम्बोधन गर्छ, मूल रूपमा यति नै संशोधन प्रस्तावहरू हामीले प्रस्तुत गरेका छौँ र विश्वास छ यसलाई सरकारको तर्फबाट यसलाई चाहिँ स्वीकार होला र यी चिजहरू चाहिँ के भने प्रदेश निजामती सेवा ऐनको विषय अङ्ग बन्नेछन् भन्ने के विश्वासका साथ मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
माननीय सदस्यज्यूहरू, प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक माथिको दफावार छलफलको क्रममा मान्य सदस्यले उठाउनुभएका संशोधन प्रस्तावको विषयमा जवाब दिनुहुन तथा संशोधनकर्ता मान्य सदस्यहरूले राखेका संशोधनलाई स्वीकार भएको विषयको समेत जानकारी गराउन हुन माननीय मुख्यमन्त्रीज्यूको तर्फबाट आन्तरिक मामला तथा कानुन मन्त्री माननीय लीला बल्लभ अधिकारीज्यूलाई समय दिन्छु।
माननीय सभामुख महोदय, प्रदेश निजामती सेवा ऐन 79लाई संशोधन गर्न बनेको प्रस्तावित विधेयक उपरको यो संशोधन प्रस्तावको छलफलमा माननीय संशोधनकर्ता माननीयज्यूहरूले उठाउनुभएका विषयहरूमा म जवाफ दिन उपस्थित छु। यस विषयमा संशोधनकर्ता माननीयहरूको तर्फबाट माननीय गम्बु शेर्पा, माननीय इन्द्रमणि पराजुली, माननीय कमल प्रसाद जबेगु माननीय रेवती रमण भण्डारी समेतले आफ्नो संशोधन प्रस्तावको विषयमा कुरा राखिसक्नु भएको छ। यस सन्दर्भमा के छ भने सरकार बिल्कुल खुला र खुलस्त छ। अगाडि यो प्रस्तावित विधेयक टेबल गरिरहँदाखेरि पनि सरकारको तर्फबाट रहेको भनाइ के थियो भने कि ऐन निर्माण गर्ने, कानुन निर्माण गर्ने प्रक्रिया अत्यन्तै जटिल प्रक्रिया हो। यो मेहनतपूर्वक, जतिसुकै मेहनतपूर्वक ल्याए पनि यसमा इररहरू रहन्छन्, कमी कमजोरीहरू रहन्छन्। यसलाई परिष्कृत गर्ने कुरा भनेको छलफलबाटै हो, माननीयहरूले राख्नुभएको संशोधन प्रस्तावबाटै हो, त्यसदेखि अतिरिक्त राजनीतिक सहमतिबाट हो। त्यसले गर्दाखेरि यो कुरा सुरुमै टेबल गर्दाकै अवस्थामा सरकारको तर्फबाट यी कुराहरू राखिएको थियो। यही सिलसिलामा अहिले माननीयज्यूहरूले राख्नुभएका संशोधन प्रस्तावहरू धेरै माननीयज्यूहरूले राख्नुभएका एक अर्कामा सिमिलर छन्, मिल्दाजुल्दा छन्। मैले डिटेलमा सबै माननीयहरूको एक एक गरी जवाफ दिइरहनु पर्ने भन्दा पनि समग्रमै जवाफ आउँछ भन्ने मैले विश्वास लिएको छु। त यसमा देखिएका कमी कमजोरीको हकमा सहमतिबाट जाने सिलसिलामा सरकार सदा सर्वदा खुला र खुलस्त छ। प्रजातान्त्रिक ढङ्गबाट हामी अगाडि बढ्छौँ, सहमति र सहकार्यका साथ अगाडि बढ्छौँ। यसको एउटा चाहिँ नमुनाको रूपमा पनि चाहिँ हामी यो विषयलाई अगाडि राख्न गइरहेका छौँ। तसर्थ अहिले माननीयज्यूहरूले उठाउनुभएका महत्त्वपूर्ण कुराहरूमा सरकारले स्वीकार गरेका कुराहरू के रहेका छन् भने माननीय इन्द्रमणि पराजुली र माननीय निधन राईले पेश गर्नुभएको संशोधनमा आज संशोधनकर्ताको तर्फबाट माननीय इन्द्रमणि पराजुलीले राख्नुभएको विचारको विषयमा वन रक्षकलाई तेस्रो तहमा मिलान गर्ने विषयलाई सरकार स्वीकार गर्दछ। सरकारले आंशिक रूपमा स्वीकार गरेको कुरा बाँकी विषयहरूमा पनि आफ्नो प्रस्ताव चाहिँ माननीयले फिर्ता लिइसक्नु भएको छ। त्यसकारणले यो विषयमा मैले इन्द्रमणि पराजुलीजीलाई केही भनिरहनु परेन। त्यस्तै माननीय गम्बु शेर्पा र गणेश उप्रेती माननीयजीले राख्नुभएको संशोधनमा संशोधनकर्ताको तर्फबाट माननीय गम्बु शेर्पाले राख्नुभएको विषयहरूको हकमा धेरै कुराहरू चाहिँ के छ भने वन रक्षकलाई तेस्रो तहमा मिलान गर्ने कुरा इन्द्रमणि माननीयले राख्नुभएको विषयसँग मिल्दोजुल्दो छ र यो विषयमा पनि सरकारले स्वीकार गर्दछ। त्यस्तै चाहिँ स्वास्थ्य सेवा ऐनलाई चाहिँ छुट्टै बनाउनु पर्ने कुराको हकमा चाहिँ यो सरकारले यो स्वास्थ्य सेवा ऐन छुट्टै ल्याउनु पर्ने कुरा वास्तवमा यो मननयोग्य कुरा हो र यसमा धेरै समस्याहरू छन्। यसलाई अलग्गै ऐन बनाएर सम्बोधन गर्नुपर्छ भन्ने विषयमा सरकार सहमत छ र यसको थालनी पनि स्वास्थ्य ऐन निर्माण गर्ने कार्यको प्रारम्भ थालनी पनि सरकारले गरिसकेको छ र चाँडै यो ऐन ल्याउने कुराको चाहिँ नै म यस सदन समक्ष जानकारी गराउँछु। तसर्थ यो गम्बु माननीयले राख्नुभएको यी विषयहरूमा पनि सरकार स्वीकार गर्दछ। अरू अरू थुप्रै विषयहरू पछि आउँछन्। त्यसो भएको हुनाले मलाई विश्वास छ अब गम्बु माननीयज्यूले पनि यो चाहिँ राख्नुभएको संशोधन प्रस्तावलाई फिर्ता लिनुहुनेछ। त्यस्तै गरी माननीय कमल प्रसाद जयबहादुरले पनि राख्नुभएको संशोधन प्रस्तावको हकमा वन संरक्षकलाई तेस्रो तहमा मिलान गर्ने विषय सरकार स्वीकार गर्दछ। उहाँले नै पेश गर्नुभएको प्रदेश स्वास्थ्य सेवालाई पनि छुट्टै ऐन बनाउनु पर्ने कुरा छ, त्यो मैले अघि नै स्वीकारिसकेको अवस्था छ। त्यसो भएको हुनाले उहाँका पनि मूलभूत र आधारभूत उठाउनुभएका कुराहरू सरकारले स्वीकार गरिसकेको हुँदा चाहिँ उहाँले पनि मलाई विश्वास छ आफ्ना संशोधन प्रस्तावहरू फिर्ता लिनुहुनेछ। त्यस्तै गरी माननीय रेवती रमण भण्डारी र माननीय गोपाल तामाङले प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावका सम्बन्धमा सरकारले ल्याएको विधेयकका केही विषयहरूमा सच्याउन र केही विषयहरूमा थप केही मिलान गर्न र केही विषयहरू समावेश गर्न संशोधन राख्नुभएको छ। यो विषयलाई पनि सरकारले गम्भीरताका साथ लिएको छ र उक्त संशोधनकर्ता माननीयहरूले चाहिँ पेश गर्नुभएको संशोधन प्रस्तावको बुँदा नम्बर 1 देखि 11 सम्मका संशोधन सरकारको तर्फबाट स्वीकार गर्ने प्रतिबद्धता जाहेर गर्दछ। त्यस्तै गरी विभिन्न तह वा चाहिँ पदहरूका सवालमा कति सङ्ख्यामा ती पदहरू क्रिएट गर्ने र त्यसमा के छ भने कति सङ्ख्यामा ती कर्मचारीहरू रहने भन्ने विषयमा ओएनएम गर्नुपर्ने अवस्था देखिन्छ। त त्यसको छुट्टै एउटा कानुनी व्यवस्था पनि गर्नका लागि सरकार हाल विभिन्न तहमा रहेका चाहिँ सम्बन्धित पक्षहरूसँग राय लिएर सल्लाह लिएर ओएनएम गर्ने त्यसको सर्वे गर्ने क्रममा रहेको हुँदा विभिन्न तहका कार्यरत कर्मचारीहरूलाई पनि उहाँहरूको मनोबल उच्च गर्ने र उहाँहरूलाई कर्मचारीहरूलाई प्रेरणा दिलाउने विषयमा सरकार गम्भीर छ र सकेसम्म बढीभन्दा बढी कर्मचारीहरूको वृद्धि विकासका लागि सरकारले ध्यान दिँदै ओएनएम गर्ने र त्यसमा चाहिँ सम्बोधन गर्दै लिएर जाने कुरा चाहिँ समेत सरकारको तर्फबाट जाहेर गर्न चाहन्छु। समग्रमा भन्नुपर्दा मूलभूत रूपमा आएका महत्त्वपूर्ण र रचनात्मक सुझावहरूलाई चाहिँ परिमार्जन गर्दै लिएर जाने र यो विधेयकलाई परिष्कृत ढङ्गबाट चाहिँ सबैले एक मनाका साथ, एकताका साथ, सर्वसम्मतिका साथ पास हुने विश्वासका साथ आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म संशोधन प्रस्तुतकर्ता मान्य सदस्यहरूलाई मान्य मन्त्रीजीले स्वीकार गर्नुभएका बाहेकका आफ्ना संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सर्वप्रथम मान्य गोम्बु शेर्पा र गणेश प्रसाद उप्रेतीको संयुक्त संशोधन प्रस्तावको तर्फबाट मान्य गोम्बु शेर्पा।
माननीय सभामुख महोदय, अब यो संशोधन प्रस्ताव जो हामीले पेश गरेको थियौँ, राखेको थियौँ र अब यो प्रदेश निजामती सेवालाई चाहिँ अब पूर्ण बनाउनु पर्छ, समृद्ध बनाउनु पर्छ र सबैको न्यायपूर्ण व्यवस्थापन हुनु जरुरी छ भनेर नै हामीले चाहिँ अब चाहिँ यहाँ राखेको हो। अब यस राख्ने क्रममा अझ अरू विषयहरूलाई पनि चाहिँ अब चाहिँ स्वीकार गरेर चाहिँ अब चाहिँ यसलाई लिएर जाँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। किनभने न्यायपूर्ण ढङ्गले, न्यायोचित ढङ्गले चाहिँ अब चाहिँ ऐन निर्माण गरेर सबै चाहिँ अब चाहिँ प्रदेश निजामती कर्मचारीहरूलाई अब एउटा स्वतःस्फूर्त ढङ्गले चाहिँ अब चाहिँ आत्मसम्मानको साथ चाहिँ आफ्नो कार्यक्षेत्रमा खट्ने चाहिँ अब चाहिँ त्यो वातावरण निर्माण गर्ने पहिलो जिम्मेवारी र दायित्व कर्तव्य सरकारको नै हो। र अब फेरि भोलि कर्मचारीहरू सबैजना चाहिँ अब चाहिँ अन्तर्हृदयबाट चाहिँ अब चाहिँ खुसी हुनु सकेन भने र अब चाहिँ हामीमाथि अन्याय भएको छ भने प्रत्याभूति गर्यो भने वास्तवमा चाहिँ अब चाहिँ कार्य सम्पादनमा चाहिँ अब चाहिँ काहीँ न काहीँ यसले चाहिँ अब चाहिँ बाधा र क्षति पुर्याउँछ। यो कुरामा सरकार चाहिँ अब चाहिँ गम्भीर होस् र अब समझदारी अनुसार चाहिँ जो जो माननीय मन्त्रीज्यूले चाहिँ अब चाहिँ जुन एउटा प्रतिबद्धता जनाउनु भएको छ ती कुराहरू र त्यस बाहेकको विषयहरू पनि चाहिँ अब चाहिँ अझै चाहिँ अब चाहिँ यसलाई ऐनलाई पूर्णता दिने बेलासम्ममा चाहिँ अब चाहिँ गम्भीर रूपले चाहिँ अब चाहिँ मनन गर्नको लागि चाहिँ अब चाहिँ सरकारलाई चाहिँ अब चाहिँ अनुरोध गर्दै म मेरो संशोधन प्रस्ताव फिर्ता लिएको घोषणा गर्दछु। धन्यवाद।
माननीय इन्द्रमणि पराजुली र माननीय निरन राईको संयुक्त संशोधन प्रस्तावको तर्फबाट माननीय इन्द्रमणि पराजुलीलाई म आफ्नो प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
माननीय सभामुख महोदय, यो वन रक्षक सशस्त्र वन रक्षकलाई स्वत तेस्रो श्रेणीमा पदस्थापन गर्ने कुरा सरकारको तर्फबाट स्वीकार भइसकेको छ। साथै उहाँहरूको वृत्ति विकासको सन्दर्भमा पनि सरकारले ध्यान पुर्याएर अगाडि जाने कुरा भइसकेपछि यो प्रस्तावलाई म फिर्ता लिने जानकारी गराउँछु। धन्यवाद।
अब म माननीय कपाल प्रसाद जबेकीजीलाई आफ्नो भनाइ यो फिर्ता लिन चाहनुहुन्छ भने राखिदिन अनुरोध गर्छु।
धन्यवाद सभामुख महोदय। यो विधेयक सरकारको तर्फबाट अध्ययन, परामर्श, आफ्नो सरकारको तत्तत् सम्बन्धित निकायहरूसँग छलफल गरेर, बहस गरेर विधेयक टेबल गरेको जस्तो अलि मलाई लागेन। यसमा सरकारले केही गम्भीर त्रुटिहरू गरेको पनि मैले पाएको छु। लोकसेवालाई, प्रदेश लोकसेवा आयोगलाई यहाँहरूले अलिकति त्यसलाई के भन्ने, अलिकति सोधखोज नबुझिकन अदृश्य रूपमा यहाँहरूले यो विधेयक ल्याउनु भएको जस्तो मैले बुझेको छु। अनि सरकार आफैले यो विधेयक ल्याउने अनि सरकारकै प्रमुख सचेतकहरूद्वारा नै फेरि संशोधन हाल्नुपर्ने, यो पहिलो होला इतिहास यहाँहरूले कायम गर्नुभएको छ। तथापि मैले हाम्रो एकीकृत समाजवादी पार्टीको तर्फबाट जुन यो विधेयकमा आएका कुराहरूलाई संशोधन गर्नको निम्ति हाम्रो दलको तर्फबाट छलफल गरिकन संशोधन बुँदागत रूपमा हामीले राखेका थियौँ। यसमा पनि सरकारका मन्त्रीज्यूहरूसँग सबैसँग हाम्रो गहन छलफल भयो र अहिले मुख्यमन्त्रीको तर्फबाट हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ मन्त्रीज्यूबाट जुन प्रतिबद्धता सरकारको तर्फबाट जाहेर गर्नुभएको छ त्यो अक्षरशः पालना होस्। हामीसँग कुन वार्ताको रूपमा हामीले गहन छलफल गरेका छौँ त्यसलाई कार्यान्वयन होस् भन्ने म यो चाहन्छु। यदि हामीले छलफल गर्ने, निर्णय गर्ने अनि कार्यान्वयन गर्ने पक्ष चाहिँ हामी फितलो बनायौँ भने हामी राष्ट्रसेवक कर्मचारी त के कुनै पनि जनताको काम गर्न सक्षम हुने छैनौँ। र हामी जे गर्छौँ, सरकारले जुन प्रतिबद्धता जाहेर गरेको छ त्यो कार्यान्वयन गर्ने पक्षतिर तदारुकता साथ देखाओस्, हामी यस कुरामा सहयोग गर्छौँ। र यिनै कुराहरू मैले यहाँ अहिले सरकारको तर्फबाट मन्त्रीज्यूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो मैले यहाँ टिपोटको रूपमा राखेको छु र यहाँ सबैले हामीले सुनेका पनि छौँ। भोलि राष्ट्रसेवक कर्मचारीहरू तर्फबाट कुनै गुनासो कुनै केही आएमा हामी यी विषयहरूमा तपाईँहरूले गरेका, हामीसँग व्यक्तिगत रूपमा यहाँहरूले छलफलमा बहस गरेका, प्रतिबद्धता जाहेर गरेका तथ्यहरू सबै उहाँहरूलाई आफ्नो त्यस समयमा भएका तथ्यहरू राख्ने, सुनाउने कुराहरू पनि गर्नेछौँ। र म अन्त्यमा हामीले गरेका जुन प्रतिबद्धताहरू छन् ती सबैलाई अक्षरशः पालना होस्, चाँडै कार्यान्वयन होस् भन्ने कुरा राख्दै हामीले संशोधन गरेका कुराहरूमा धेरै हाम्रो समझदारी भएको, सहमति भएको हुनाले म यहाँ संशोधनमा राखिएका कुराहरू मैले राखेको संशोधन चाहिँ फिर्ता भएको लिएको घोषणा गर्छु। धन्यवाद।
माननीय सदस्यज्यूहरू, माननीय मन्त्रीबाट स्वीकार नभएका संशोधन प्रस्तावहरू संशोधनकर्ता मान्य सदस्यहरूले फिर्ता लिनुभएकोले यसलाई निर्णयार्थ प्रस्तुत गर्नु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यज्यूहरू, प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक माथिको संशोधन प्रस्तावहरूमा माननीय मन्त्रीज्यूबाट स्वीकार भएको प्रदेश निजामती सेवा ऐन 2079 दोस्रो संशोधनमा समावेश हुने संशोधन प्रस्तावहरू म पढेर सुनाउँछु। दफा 4 को उपदफा 2 मा तर प्रदेश प्रशासन सेवाको पदमा 9 तह र सोभन्दा माथिल्लो तहमा कुनै पनि समूह तथा उपसमूह रहने छैनन् भन्ने बेहोरा थप गर्ने। दफा 8 को उपदफा 1 कमा आधारभूत तह 100% करार सेवा करार भन्ने थप गर्ने। दफा 8 को उपदफा 1 खमा तेस्रो तह 100% राख्ने। हाल आधारभूत तहमा रहेका इच्छुक वनरक्षकहरूलाई कक्षा 10 उत्तीर्ण वा 15 वर्ष सेवा अवधि पुरा गरेको हकमा तेस्रो तहको दर्जा कायम गर्ने। यसरी तह कायम गर्दा यो दोस्रो संशोधन ऐन प्रारम्भ भएको 3 महिनाभित्र वन निर्देशनालयले तेस्रो तहको पदमा कायम हुने इच्छुक वनरक्षकलाई आवश्यक प्रमाणसहित निवेदन माग गर्नुपर्नेछ। चौथो तह खुल्ला प्रतियोगिता 80%, कार्यक्षमता मूल्याङ्कनमा 10%, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा 10% कायम गर्ने। दफा 8 को उपदफा 14 खमा रहेको र ब्राकेटभित्रको र चौथो तहकै काजमा गर्ने गरी भन्ने शब्दलाई हटाउने। दफा 8 को उपदफा 8 गमा रहेको ब्राकेटभित्रको उपदफा 8 क र 8 ख बमोजिम अधिकृत 11औं तहको पदमा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको लागि समायोजन ऐन बमोजिम स्थानीय तहमा समायोजन भएका निजामती सेवाका कर्मचारीहरू स्थानीय तहको सम्बन्धित सेवाको एक तह मुनिको पदमा कार्यरत रही दफा 31 बमोजिमको न्यूनतम सेवा अवधि र योग्यता पुरा गरेको कर्मचारी सम्भाव्य उम्मेदवार हुनेछन् भन्ने बेहोरा र सोको स्पष्टीकरण मल समेत हटाउने। दफा 8 को उपदफा 14 गमा रहेको समायोजन ऐन बमोजिम प्रदेशमा अधिकृत छैठौँ तहमा समायोजन भएका र यो ऐनको दोस्रो संशोधन प्रारम्भ हुँदाका बखतमा एकपटक पनि तह वृद्धिको सुविधा नपाएका र समायोजन हुनु पूर्वको राजपत्र अलङ्कृत प्रथम श्रेणीको सेवा अवधि र अधिकृत छैठौँ तहको सेवा अवधि समेत गणना गरी 11 वर्ष सेवा अवधि पुरा भई सम्बन्धित सेवा समूह उपसमूहका लागि आवश्यक पर्ने विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेका तथा प्रदेश स्वास्थ्य सेवाका कर्मचारीहरूको हकमा सम्बन्धित व्यावसायिक परिषदमा नाम दर्ता र नाम दर्ता नवीकरण भएका कर्मचारीहरूलाई दफा 42 को उपदफा 1 को खण्ड क बमोजिमको समितिको सिफारिसमा अख्तियारवालाले एक पटकका लागि मात्र अधिकृत सातौँ तहमा बढुवा गर्नुपर्नेछ भन्ने बेहोरा हटाउने। दफा 8 को उपदफा 19 मा भएको बेहोराको सट्टा यो ऐन प्रारम्भ भएपछि वनरक्षकको रूपमा प्रदेश निजामती सेवाको वनरक्षक पदमा कार्यरत कर्मचारीलाई तेस्रो तह कायम गरिनेछ र प्रदेश लोकसेवा आयोगबाट पदपूर्ति गर्दा तेस्रो तहका लागि आवश्यक पर्ने प्रचलित कानुन बमोजिमको शैक्षिक योग्यता पुरा गरेका व्यक्तिहरू मध्येबाट पदपूर्ति गरिनेछ र अन्य विषय तोकिए बमोजिम हुनेछ भन्ने बेहोरा राख्ने। दफा 30 को उपदफा 1 कमा रहेको बेहोराको सट्टा उपदफा 1 बमोजिम तह वृद्धि गर्दा पाँचौँ, सातौँ र नौँ तहमा स्थायी नियुक्ति हुँदा आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यताकै आधारमा एक तहमाथि तह वृद्धि गर्नुपर्नेछ। तर दफा 41 अनुसार बढुवा भएकाको हकमा दफा 41 को 1 ख बमोजिमको शैक्षिक योग्यता आवश्यक पर्नेछ भन्ने बेहोरा राख्ने। दफा 114 को दफा 1 को सट्टामा 1 स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवाको पद हुनेछ। 2 मन्त्रालयले प्रदेश निजामती सेवाको प्रशासन सेवाको कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको पदमा खटाउनेछ।
तोकिएको योग्यता पुगेका स्थानीय सरकारी सेवाका कर्मचारीलाई समेत प्रमुख प्रशासकीय अधिकृत पदमा खटाउन सकिनेछ भन्ने बेहोरा राख्ने। दफा 136 को बेहोराको सट्टा यस ऐनका विभिन्न दफामा जेसुकै कुरा लेखेको भए तापनि प्रदेश निजामती सेवा ऐनको दोस्रो संशोधन प्रारम्भ भएपछि एक पटकका लागि छैटौँ तहका सेवामा कार्यरत कर्मचारीलाई दफा 8मा तोकिएको सातौँ तहको पदमा कार्यक्षमताको मूल्याङ्कन तथा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवामा कुल दरबन्दीको क्रमशः 20% र 30%मा बढुवा गर्न सकिनेछ र यसरी 20% थप गर्दा खुल्लाबाट घटाइनेछ, अर्को पटकबाट त्यो 20% बढुवाका लागि प्रयोग गर्ने छैन भन्ने बेहोरा राख्ने। मान्य सदस्यज्यूहरू, प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक माथिको संशोधन प्रस्तावहरूमा मान्य मन्त्रीज्यूबाट स्वीकार भएको उक्त संशोधन प्रस्तावहरू प्रदेश सभा नियमावली 2074 को नियम 102 बमोजिम यस विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब म प्रदेश सभा नियमावली 2074 को नियम 102 बमोजिम प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकको दफा 1 देखि 21 सम्म उक्त विधेयकको अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकको दफा 1 देखि 21 सम्मलाई सर्वसम्मतिले यस विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। अब म प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकको प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ क्रमशः पढेर सुनाउँछु। प्रस्तावना। प्रदेश निजामती सेवा ऐन 2079लाई तत्काल संशोधन गर्न वाञ्छनीय भएकोले प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम प्रदेश निजामती सेवा दोस्रो संशोधन ऐन 2081 रहेको छ। 2. यो ऐन प्रदेश राजपत्रमा सूचना प्रकाशन भएको मितिदेखि प्रारम्भ हुनेछ। 28. अब म प्रदेश सभा नियमावली 2074 पहिलो संशोधनको नियम 103 बमोजिम उक्त प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकको अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव संक्षिप्त नाम र प्रारम्भ सर्वसम्मतिले प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। प्रदेश सभा नियमावली 2074 को नियम 108 बमोजिम माननीय मुख्यमन्त्रीज्यूको तर्फबाट आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूले कानुन मन्त्री माननीय लीलावल्लभ अधिकारीज्यूले प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, म माननीय सभामुखज्यूको अनुमतिले कोशी प्रदेशको प्रदेशसभा नियमावली 2074 पहिलो संशोधनको नियम 108 बमोजिम प्रदेश निजामती ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक पारित गरियोस् भनी सभा समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यज्यूहरू, अब म उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ परदेशी निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यज्यूहरू, अब यो बैठक मिति 2081 भदौ 25 गते मङ्गलबार दिनको 2 बजेसम्मको लागि स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरसको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।